सप्तरीमा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको आरोपमा एकजना निर्वाचन प्रहरी नै पक्राउ परेका छन्। नेकपा एमालेको झण्डा जलाएको आरोपमा महादेव गाउँपालिका 5 का 25 वर्षीय हरिनारायण मण्डल पक्राउ परेको प्रहरीले जनाएको छ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतमा पर्ने महादेव गाउँपालिका 5 भगवतपुर चोकमा राखिएको नेकपा एमालेको चुनावी प्रचार प्रसारको लागि झुन्ड्याएर राखिएको झण्डा निकालेर उनले आगजानी गरेको उनीमाथि आरोप लागेको छ। त्यस्तै पक्राउ परेका मण्डल निर्वाचन प्रहरीमा समेत रहेको बताइएको छ भने घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै दाङमा एमालेको झण्डा जलाएको आरोपमा थप 2 जना पक्राउ परेका छन्। प्रहरी नायब उपरीक्षक रमेश बोहराले तुलसीपुर उपमहानगरपालिका 4 हलवार निवासी 30 वर्षीय रमेश राणा मगर र तुलसीपुर 6 का 24 वर्षीय विक्रम परियारलाई शनिबार पक्राउ गरिएको बताएका छन्। यही प्रकरणमा शुक्रबार तुलसीपुरका 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरी नायब उपरीक्षक बोहराले झण्डा जलाउने कार्यमा संलग्न 3 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको र अन्य सम्भावित व्यक्तिहरूको खोजी भइरहेको बताएका छन्। दाङको घोराईमा हुने कार्यक्रममा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेता बालेन्द्र शाह आउने खबर पाएपछि दाङ तुलसीपुरको वीरेन्द्र चोकमा भेला भएका समर्थकहरूको भिडमा झण्डा जलाइएको थियो। एमाले त्यस कार्यको विरोध गरिरहेको छ। यता रासोपाले भने आफ्ना कार्यकर्ताहरूले झण्डा नजलाएको बताउँदै आएको छ भने प्रहरीले पनि अहिलेसम्म झण्डा जलाउनेहरू कुनै पार्टीको पुष्टि भइ नसकेको बताएको छ।